अतः 24औं अध्याय विषय सिद्धि भक्तिको भेद, मुक्तिको लागि कुन मार्ग सत्य हुनेछ। सोहम मंगलाचरण। सोहम सत्यहम प्रकृति पुरुष ब्रह्ममसि, सोहम सत्यहम प्रकृति पुरुष ब्रह्ममसि, सोहम सत्यहम प्रकृति पुरुष ब्रह्ममसि। एकं ब्रह्मास्ति द्वितीयं ब्रह्म नास्ति, द्वितीयं ब्रह्मास्ति एकं ब्रह्म नास्ति। सच्चिदानन्दं परमानन्द स्वरूपं प्रेम ऊर्जा पूर्ण ब्रह्म परमात्मा नाम सामी। मेरा प्यारा भक्तजन, आउनुहोस् सिद्ध र भक्तको रहस्य। सर्वप्रथम म तपाईलाई दुईवटा उदाहरण जान्ने कथा सुनाउँछु। एक दिव्य पवित्र स्थानमा एकजना सिद्ध प्राप्त गरेका साधु र भक्तिमा डुबेका डुबुल्की मारेका साधु दुवैजना यात्रा गर्दै थिए। दुवै साधुलाई एकैसाथ पानीको तिर्खा लाग्यो। एउटा तलाउमा आधाभन्दा सानो साँगुरोभित्र धेरै गहिराईभित्र पानी थियो, जसले गर्दा सिद्धवाला साधु काग बनेर तलाउभित्र छिरी चुच्चाले पानी टिपेर खाएर आफ्नो पानी प्यास मेटायो र भन्यो, तिम्रो भक्तिले खै त पानी दिएको, मेरो सिद्धिको प्रभावले मैले पानी पिएँ। जब त्यो भनिसकेपछि भक्तले भन्यो, भगवानलाई थाहा छ, मैले चाहेँ भने भगवानले चाहनुभयो र मलाई हिँडाउन गाह्रो भयो र भगवानले चाहनुभयो भने अवश्य पनि मलाई भगवानले पानी पियाउनु हुनेछ। धेरै कदम हिँडेपछि त्यो साधुले पानी खाएको ठाउँ आयो, तर त्यहाँ आइपुग्दा फेरि कुवाभरि पानी थियो। साधुलाई चाहिने जति पानी पियो र त्यो पानी घट्यो। त्यो सिद्ध पुरुषले साधुको श्रीचरणमा ढोग्यो र मैले आजबाट सिद्धि परित्याग गरी भक्ति मार्गमा आउँछु, हे गुरुदेव मलाई भक्ति कृपा गर्नुहोस्। एउटा सिद्ध पुरुष थियो जो भगवानसँग प्रत्यक्ष कुरा गर्न सक्थ्यो। हामीले ग्रामोफोनमा कुरा गरे जस्तै गरी ऊ विभिन्न आत्माहरूसँग पनि कुरा गर्न सक्थ्यो। तर एउटा सिद्ध पुरुष थियो जसले, एउटा भक्त थियो जो भगवानको भरोसामा बोल्ने गर्दथ्यो। एउटा निसन्तान भएका जोडी आएछन् जो भगवानसँग कुरा गर्न सक्दथ्यो, त्यहाँ पुगेछन्। त्यहाँ पुगेर भन्न थालेछन्, हे भगवान, हे साधु बाबा, भगवानलाई सोधिदिनुहोस् हाम्रो सन्तान हुन्छन् कि हुँदैनन्। त्यसपछि गएर सिद्ध पुरुषले ध्यानमा बसेछन् र भगवानलाई बोलाएर सोधेछन्, हे भगवान, सन्तान हुन्छन् कि हुँदैनन् यस्ता यी जोडीहरूको भनेर सोधेपछि हुँदैन भन्थ्यो, किनकि प्रारब्धमा सन्तान लेखिएको छैन। त्यो सिद्ध पुरुषले भगवानले भनेको कुरा भनिदियो। फेरि अलिकति गसी रुँदै रुँदै किन रुँदै आएको भन्दाखेरि एउटा सिद्ध पुरुषलाई देखाएको सन्तान हुँदैन भनेका छन् भनेपछि भगवान भरोसा पर अवश्य तिमीहरूको 9 देखि 10 महिनाभित्रमा सन्तान हुन्छ। भक्त बिचा प्याच्चै बोलिदियो। नभन्दै 10 महिनाभित्रमा उसको सन्तान भयो। यो कुरा लगेर सिद्ध पुरुषले थाहा पाएपछि सिद्ध पुरुष समाधि लगाएर भगवान भएको ठाउँमा गएर भने, हे भगवान, तपाईँले मलाई किन झुटो कुरा सिकाउनु भयो? अनि भगवान खाता पल्टाउँदै भन्नुभयो, उसको प्रारब्धमा सन्तान लेखिएको थिएन, तर म भक्तको वचन कहिल्यै पनि काट्न सक्दिनँ। भक्तले सन्तान हुन्छ भनिदियो, भक्तको लागि मैले सन्तान दिन बाध्य भएँ। यी दुवै कथाबाट के बुझ्न सकिन्छ भने भगवान भक्तको वशमा पर्नुहुन्छ, त्यसकारणले भक्त भक्ति मार्गमा अगाडि बढ्नुपर्छ भन्ने कुरालाई स्पष्ट दिइन्छ। प्यारा भक्तजन, जो प्रेमले मलाई बाँध्न सक्छ उसले मात्रै मेरो सही निर्देशन, सही ऊर्जा प्राप्त गर्न सक्छ। अथवा मेरो पूजा सम्पत्तिमा महँगो खर्चमा गरिन्छ भने त्यो पूजा होइन, त्यो देखावा हुनेछ। यसकारण म भन्दछु, मेरो पूजा गर्छौ भने पनि प्रेमले गर, सक्दैनौ भने माटोको चन्दनले पूजा गर, त्यो पनि सक्दैन भने भावले पूजा गर, तर मात्र प्रेम पुर्याएर पूजा गर। प्रेम बिना भगवानको शक्ति अधुरो रहनेछ। त्यसकारण प्रेम अर्थात् भक्ति नै मानव जीवनको लागि अतुलनीय मार्ग हो। भक्तिको विषयमा र सिद्धिको विषयमा थप चर्चा आउने अध्यायमा गर्नेछु। आजको लागि अध्याय यति नै। आमेन।